नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। स्विडेनकी एकजना किशोरीले आफ्नो देशको संसद अगाडि सुरु गरेको अभियानले अहिले संसार हल्लिरहेको छ। वातावरणका लागि हडताल। ती किशोरीले जलवायु परिवर्तन रोक्नका लागि सुरु गरेको अभियान यति प्रभावकारी भएको छ कि नर्वेका 3 जना सांसदले उनलाई शान्तिका लागि नोबेल पुरस्कार दिने माग गरिसकेका छन्। हामी कुरा गर्दैछौँ ग्रेटा थुनबर्गको।
शुक्रबार 15 मार्च युरोपदेखि अमेरिकासम्म, अफ्रिकादेखि एसियासम्मका लाखौं विद्यार्थीहरूले आफ्नो नियमित पढाइ बहिष्कार गरे अनि नारा लगाए, प्रदूषण होइन परिवर्तन चाहियो। यो नारा हाम्रो ललितपुर जावलाखेलमा पनि गुन्जियो। संसारभरिका बालबालिका जस्तै हाम्रा नेपाली बालबालिका पनि स्विडेनकी 16 वर्षीय बालिका ग्रेटा थुनबर्गले सुरु गरेको स्ट्राइक फर क्लाइमेट चेन्ज अभियानको समर्थन लगाएका हुन्। आफ्नो भविष्यको सुरक्षाका लागि लगाएका हुन्। स्वच्छ वातावरणमा बाँच्न पाउने आफ्नो अधिकारका लागि पढाइ छाडेर उनीहरू सडकमा उत्रिएका हुन्।
अहिले चाहिँ अन्तर्राष्ट्रिय एउटा मुभमेन्ट चलिरहेको छ, ग्रेटा मुभमेन्ट भन्ने। ग्रेटा थनबर्गले चाहिँ क्लाइमेट चेन्जको बारेमा चाहिँ अवेरनेस बढाउनको लागि मुभमेन्ट गरिरहेको छ। अनि हामीले चाहिँ के गर्यो भने यो मुभमेन्टलाई नेपालमा पनि सुरु गरिहालौँ भनेर चाहिँ हामीले अर्गनाइज गरेको यो एउटा स्ट्राइक जस्तै भन्ने हुन्छ।
विश्वलाई चुनौती दिइरहेको जलवायु परिवर्तनलाई रोक्नका निम्ति the youth strike for climate movement गत अगस्तदेखि ग्रेटा थुनबर्गले एक्लै सुरु गर्नुभएको हो। ग्रेटाका पाइला पछ्याउँदै विश्वका 100 भन्दा बढी देशका 1659 सहरहरूमा लाखौं युवा तथा बालबालिकाहरूले 15 मार्चमा जलवायु परिवर्तनबारे जनचेतना जगाउन नारा लगाउँदै प्रदर्शन गरेका थिए। नेपालमा पनि यही अभियानको समर्थन गरेका हुन् युलियन्स स्कुलका विद्यार्थीहरूले।
हामी यहाँ प्रोटेस्ट गरिरहेछौँ सो that मान्छेहरूले हाम्रो कुरा सुनोस् र हाम्रोलाई केही क्लाइमेट चेन्जको लागि केही गरोस्।
ग्रेटा थुनबर्गले वातावरण जोगाउनका निम्ति no one is too small to make a change को नारासहित गरेको यो अभियानका लागि उनलाई नोबेल पिस प्राइजका लागि मनोनयन पनि गरिएको छ।
सबै गार्बेज राम्रोसँग फालेर रिसाइकल गर्न मिल्छ अनि प्लास्टिकहरू जस्तो कम चलाउने सकेसम्म अनि जहाँ पायो त्यही नफाल्ने सामानहरू त्यस्तो सब गऱ्यो भने रोक्न सकिन्छ।
यस्तै सानो सानो कुराले, अब फर इक्जाम्पल डस्टबिन युज गर्ने, बाटोमा फोहोर नफेक्ने, त्यस्तै सानो सानो कुराले नै ठुलो चेन्ज हुनसक्छ।
2018मा पोल्यान्डमा आयोजना भएको कोप 24 कन्फरेन्स अफ the पार्टिजमा ग्रेटाले समृद्ध राष्ट्र बन्ने होडमा वातावरणलाई हानि पुर्याइरहेका विभिन्न राष्ट्रहरूलाई भावी पुस्ताको भविष्यबारे सोच्न आग्रह गर्नुभएको थियो।
You say you love your children above all else, and yet you are stealing their future in front of their very eyes. Until you start focusing on what needs to be done, rather than what is politically possible, there is no hope. We cannot solve a crisis without treating it as a crisis. We need to keep the fossil fuels in the ground, and we need to focus on equity. And if solutions within this system are so impossible to find, then maybe we should change the system itself. We have not come here to beg world leaders to care. You have ignored us in the past and you will ignore us again. We have run out of excuses and we are running out of time. We have come here to let you know that change is coming, whether you like it or not. The real power belongs to the people. Thank you.
दामी छैन त? वातावरण संरक्षणका लागि हामी पनि केही गर्ने हो कि? हस् त, आजलाई यति नै। नयाँ पुस्ता हेर्दै गर्नुहोला। अहिलेलाई बाई।